प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। सदा जसरी नै आज तपाईहरुको माझमा स्वर्गदूतहरू र शैतानबारे अध्ययनबाट विशेष गरी आज तपाईहरुको माझमा शैतानिक विद्या अर्थात् दियाबलसहरुको बारेमा केही कुरा बताउन चाहन्छु, जसमा दियाबलसहरुको उत्पत्ति कसरी भयो, वर्तमान कालमा दियाबलसहरुको अस्तित्व छ कि छैन, दियाबलसहरुको प्रकृति कस्ता हुन्छन्, दियाबलसहरुका क्रियाकलाप कस्तो हुन्छ, दियाबलसहरुको संगठन कस्तो छ र दियाबलसहरुका क्रियाकलापका प्रकारहरू कस्ता छन् भन्ने विषयमा केही कुरा हेर्नेछौँ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। संसारमा थाहा पाइएका सबै जातिका मानिसहरूले उहिलेदेखि नै दुष्ट आत्माहरूको अस्तित्वमाथि विश्वास गरेर आएको कुरो हामी सबैलाई थाहा नै छ। आत्माहरू मरेका मानिसहरूका भूतहरू हुन् र तिनीहरू जीवित मानिसहरूलाई दुःख दिन आउँछन् भन्ने मान्यता आदिमकालका मानिसहरूमा थियो। कतिपय अल्पशिक्षित तथा असभ्य समुदाय र मानिसहरूमा अझै पनि यो मान्यता रहिरहेको छ। दियाबलसलाई देख्ने दाबी गर्ने मानिसहरूले तिनी दियाबलसहरूलाई मानिस, पशु तथा विभिन्न थरीका मिश्रित आकारहरूमा देखेका छन्। साधारणतया दियाबलसहरु अधेक आत्माहरू हुन्। येशूले दियाबलसहरूको अस्तित्वलाई आपत्ति नगरिकन स्वीकार गर्नुभयो अनि मर्कुसको सुसमाचारले येशूले दियाबलसहरूलाई निकाली खेद्नु भएको त्यहाँ कुराहरू बताउँदछ। हिजो आज दियाबलस र आत्माहरू हुन्छन् कि हुँदैनन् भनी केही मानिसहरू प्रश्न गर्ने गर्छन्। शैतान छ कि छैन, भूत प्रेतहरू छ कि छैन भनेर ती मानिसहरूले विभिन्न कुराहरू गर्ने गरेको हामी सुन्दछौँ। तिनीहरू छन् भन्ने कुरामा म विश्वस्त छु। दियाबलसको उत्पत्ति कसरी भयो? यो प्रश्नको उत्तर दिन बाइबलमा एक प्रकारको अस्पष्ट छ र हाम्रो विचार विमर्शको निम्ति केही उत्तम कुराहरू यहाँ प्रस्तुत गरिएको छ। तर दिएको सिद्धान्त मध्ये पहिलोलाई चाहिँ हाल साधारणतया स्वीकार गरिन्छ। यो पहिलो सिद्धान्त चाहिँ जब शैतानले परमेश्वरको विरुद्धमा पाप गर्यो, यशायाह 14:12-20 अनि एजिकियल 28:11-19 मा तपाईले पढ्नुभयो भने यो कुराहरू थाहा पाउनुहुन्छ। त्यसले एक्लै पाप गरेन, तर त्यो स्वर्गदूतहरूको एउटा समूहको त्यो नेता थियो भनी कतिले भन्ने पनि गर्छन्। जब शैतानको पतन भयो, त्यो अनि त्यसका दूतहरू सँगै फालिए। गिरेका ती स्वर्गदूतहरू दियाबलस भएका छन्। मत्ती 12 अध्यायको 26 मा शैतानलाई ससाना दियाबलसहरूका राज्यको राजाको रूपमा प्रस्तुत गरिएको छ। दोस्रो कुराहरू पनि के रहेछ त्यो पनि हामी बुझौँ। उत्पत्ति 6:1-6 अनुसार कतिले के बुझ्छन् भने स्वर्गदूतहरूले पृथ्वीमा आई स्त्रीहरूसँग सहवास गरे, तिनीहरूका सन्तानहरू दैत्यहरू भए अनि कोही भन्छन् यिनीहरू मरेपछि दियाबलसहरु भए। अरूहरू यस लेखांशले सेतका ईश्वरीय वंश र कैनको अईश्वरीय वंशको अन्तर्जातीय विवाह भएको हो भन्ने कुरो बुझाउँछ भनी भन्दछन्। यदि यही कुरो सत्य हो भने कुन कारणले ती दैत्यका सन्तान अति मानवहरू भए त? उत्पत्ति 6 अध्यायको 4 पद। यही अभिव्यक्ति अर्थात् परमेश्वरका छोराहरू अयुब 1:6 मा पनि हामी पाउँदछौँ, जहाँ परमेश्वरका छोराहरू परमप्रभुको अगाडि उपस्थित भए अनि स्वर्गीय स्थानहरूमा प्रवेश गर्ने अधिकार सेतका छोराहरूलाई थिएन। यसर्थ यहाँबाट हामी यो कुरा अनुमान लगाउन सक्छौँ कि तिनीहरू परमेश्वरका छोराहरू स्वर्गदूत प्रकृतिका थिए। तेस्रो कुरा पनि हामी हेरौँ। तेस्रो स्पष्टीकरणले चाहिँ के भन्छ भने दियाबलसहरु आदमभन्दा पहिलेका जाति हुन्, जो उत्पत्ति 1 का 2 पदको समय अवधिबीच नासिएर गए। यस बारेमा यर्मिया 4:23-26 मा वर्णन गरेको छ, कुनै मानिस थिएन। यहाँबाट यो अनुमान लगाइन्छ कि कालको कुनै अवधिमा मानिसहरू थिए। हामी अर्को पोइन्टको कुरा गरौँ। वर्तमान कालमा दियाबलसहरूको अस्तित्व छ कि छैन? मुक्तिदाता प्रभु येशू ख्रीष्ट यो संसारमा हुनुहुँदा यहाँ प्रशस्त मात्रामा दियाबलसहरु थिए भन्ने कुरोको प्रमाण चाहिँ स्पष्ट रूपमा बाइबलले हामीलाई दिँदछ। विज्ञान र ज्ञानोदयको अहंकारमय आजको युगमा मानिसहरू बाइबलका दाबीहरूलाई मध्ययुगका अन्धविश्वासको अवशेषहरू अथवा मनोरञ्जक ठट्टाई मात्र हुन् भनेर उनीहरूले खारेज गर्छन्। नयाँ करारमा लेखकहरूले दियाबलसहरु छन् भनी दृढ विश्वास अनि यूहन्नाले प्रकाश 9:20 आउँदा दिनहरू सङ्कष्टका दिनहरूका बारेमा बताएका छन्। त्यस बेला मानिसहरूले दियाबलसको पूजा गर्नका लागि जारी राख्नेछन्। आज पनि धेरै ऐसाईहरू आत्माहरूका उत्साही उपासकहरू भएका छन्। मनिला, फिलिपिन्स र नेपालमा बस्ने धेरै दियाबलसको अधीनमा परेका धेरै मानिसहरू देख्न पाएका तथा त्यस्ता मानिसहरूका मुखबाट दियाबलसहरु बोलेका देख्न सुन्न पाएका तथ्यको आधुनिक गवाही बन्न पाएको हाम्रो विशेष अधिकारको बारे हामी साक्षी पनि दिन सक्छौँ। अर्को कुरा हामी हेरौँ, दियाबलसहरूको प्रकृति। भूतहरू आत्माहरू हुन् भनी मत्ती 8:16 प्रभु येशू ख्रीष्टले भूतहरू धपाउनुभयो। मर्कुस 1 अध्यायको 23 भूतहरूलाई चाहिँ अशुद्ध आत्मा पनि भनिएको छ। भूत र दुष्ट आत्मा एउटै कुरो हो। पावलले हामी शरीर र रगतको विरुद्धमा होइन, एफिसी 6:12, तर अभौतिक अमूर्त आकारका अधिक शक्तिहरूसँग लडाईँ गर्छौँ भन्दछन्। आत्मा भए तापनि दानवहरूका व्यक्तित्वहरू हुन्छन् अनि तिनीहरूलाई विवेकपूर्ण अस्तित्वको रूपमा चित्रित गरिएको छ। मर्कुस 5:10, लुका 4 अध्यायको 34, उत्पत्ति 3:1 अनि दोस्रो कोरिन्थी 11:14 पद। तिनीहरूसँग अलौकिक ज्ञान भएको हुनाले मानिसहरूले भविष्यका घटनाहरूको बारेमा तिनीहरूबाट अग्रिम सूचना लिने कोसिस गर्ने गरेका छन्। भाग्य बताउने काममा मानिसहरूले दुष्ट आत्माहरूसँग सरसल्लाह गर्ने गरेका छन्। तिनीहरू भौतिक रूपमा अशुद्ध हुन् भनी चित्रित गरिएको छ। मत्ती 10 अध्यायको 1, मर्कुस 1:27, रोमी 6:13 र लुका 8:27। तिनीहरूसँग अति मानवीय शक्ति भएको देखिन्छ। दानवको अधिकारमा रहेको मानिसलाई समात्न धेरै मानिसहरूको आवश्यकता पर्छ। तिनीहरूले गुङ्गोपन, अन्धोपन, पागलपन, आत्महत्या गर्ने मानसिक रोग आदिको सूत्रपात गराउँदछन्। दियाबलसहरूको क्रियाकलाप चाहिँ कस्तो हुन्छ त? तिनीहरूले परमेश्वरको विरोध गर्छन् तथा उहाँको इच्छालाई पराजित तुल्याउन खोज्छन्। शैतान चाहिँ विश्वासीहरूलाई दोष दिने व्यक्ति पनि हो। शैतान चाहिँ निश्चित समयमा निश्चित ठाउँसम्म सीमित रहन्छ। त्यसका नोकर अर्थात् दानवहरू त्यसको निम्ति चाहिँ सूचना बटुल्ने सक्रिय सेना हो। प्रकाश 12 अध्यायको 10, प्रकाश 2:13। तिनीहरूले मानिसहरूलाई दबाउन र उसको भलाइमा बाधा पुर्याउन खोज्छन्। अयुब 1:12 पद, लुका 13:16। शैतान त सर्वव्यापी न शैतान न सर्वव्यापी न सर्वशक्तिमान न त सर्वज्ञ हुँदछ। यसर्थ यसको कार्यमा धेरै जसो भाग दानवहरूलाई दिइन्छ। मानिसका शरीर र आत्मा दुवैलाई अस्तव्यस्त पारेर शैतानले मानिसहरूलाई कष्ट दिन सक्छ। यो कुरो चाहिँ मर्कुस 1:23-27 मर्कुस 5:1-20 हामी थाहा पाउँदछौँ। तरै पनि शैतानले परमेश्वरको योजना पुरो पनि गर्छ। परमेश्वरले दुष्ट राजा आहाबलाई दण्ड दिनका लागि झुट बोल्ने आत्माको प्रयोग गर्नुभएको थियो। पहिलो राजा 22:13 पद, प्रकाशको 16, प्रकाश 16 अध्यायको 13-16। दानवहरूले परमेश्वरको विरोध गर्ने सेनाहरूलाई आर्मागेडोनमा फुस्लाई भेला गर्नेछ। अब हामी अर्को कुरो हेरौँ, दियाबलसहरूको सङ्गठन चाहिँ कहाँ हुन्छ? तिनीहरूको सङ्गठनको बारेमा हामी चर्चा गरौँ। शैतान चाहिँ सर्वव्यापी छ, किनभने यो एउटै समय एकै ठाउँमा उपस्थित भएको जस्तो लाग्छ, तर वास्तवमा त्यो एउटा समय एउटै भौगोलिक स्थानमा मात्र हुन्छ। प्रकाश 2:13 शैतानको सिंहासन चाहिँ पर्गामममा थियो, तर त्यस समयदेखि यता त्यसले धेरै पटक यताउता सारिसकेको प्रतीत हुँदछ। अनि आज यो सम्भवतः हलिउड, अमेरिका वा मस्को, रुस, नेपाल, भारत, पाकिस्तान, इजरायलमा पनि छ। शैतानले दानवहरूको सुसङ्गठित सेना प्रयोग गर्छ। दानियल 7 अध्यायको 19 अनि 20, प्रकाश 12 अध्यायको 4 अनि 7 पद। शैतानको राज्य चाहिँ खालि असङ्गठित भिड होइन। मत्ती 12:26, तर उच्च स्तरमा व्यवस्थित र विस्तारित ढङ्गमा सुसङ्गठित दुष्टताको साम्राज्य हो। शैतानले पतित मानिसहरूमाथि त्यसको सरकारद्वारा चाहिँ अर्थात् घमण्ड, महत्वाकांक्षा, स्वार्थीपन, सेनाहरू, लालसा अनि मोज मस्तीद्वारा चाहिँ राज्य गर्दछ। यूहन्ना 14:30, यूहन्ना 18:36, एफिसी 2:2, एफिसी 6:12, पहिलो यूहन्ना 2 अध्यायको 15-17। दुष्टताको सुसङ्गठित राज्यको रूपमा गिरेका आत्माहरूमाथि नै शैतानले राज्य गर्दछ। गिरेका केही आत्माहरू अहिले पनि अन्धकार मुनि साङ्लामा बाँधिएर राखिएका छन्। तपाईले यहुदा 6 पदमा पढ्न सक्नुहुन्छ। अब हामी अर्को कुरा हेरौँ, दियाबलसहरुको सर्वनाशको दिनको बारेमा पनि हामी हेरौँ। सम्पूर्ण दियाबलसहरुको अन्त्य चाहिँ ख्रिस्टले कलबारीमा नै पुरा गर्नुभयो। त्यो अथाह खाद दुष्टहरूको दण्ड पाउने मध्यवर्ती ठाउँ हो। प्रकाश 9:11। दियाबलसहरूलाई तिनीहरूको न्यायको दिन आउँदैछ भन्ने कुरो थाहा छ। मत्ती 8 अध्यायको 19 त्यहाँ भनिएको छ, हे परमेश्वरका पुत्र, हामीहरूको तपाईसँग के सरोकार? के तपाई बेला नपुग्दै हामीहरूलाई सताउन यहाँ आउनुभएको हो? दियाबलसहरूलाई अनन्तको दण्ड चाहिँ शैतानसँगै अनन्तको त्यो आगोमा हुनेछ। मत्ती 24:41। शैतान र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगो। अब अन्तिममा दियाबलसहरूका क्रियाकलापको प्रकारहरू कस्ता छन् हामी त्यो विषयमा पनि चर्चा गरौँ। 1 नम्बरमा भविष्य कथन। परिचित आत्माहरूको सहायताद्वारा चाहिँ भविष्य अगावै देख्ने वा भन्ने योग्यता तिनीहरूमा छ। लेवी 20 अध्यायको 27। दुष्ट आत्माहरूसँग सम्बन्ध राख्नेहरूलाई मार्ने आदेश भएको। 2 नम्बर भूत सिद्धि। यो मृत शरीरसँग सम्पर्क राख्ने विद्या हो। जस्तो गरी साउलले शमूएलसँग सम्पर्क गरे, पहिलो सामुएल 28:8। परमेश्वरको दृष्टिमा यो चाहिँ घृणात्मक अपराध हो। पहिलो इतिहास 36:6, लेवी 20:6। तेस्रो पूर्वानुमान। यसलाई इजिकेल 21:21 चित्रित गरिएको छ तथा यसमा भविष्य कथक मूर्तिहरू र पशु पन्छीका आन्द्रा भुँडी निरीक्षण गर्ने काम यस विद्यामा समाविष्ट छ। चौथो जादु। मिश्र देशमा यो एउटा ठुलो विज्ञान भएको थियो। उत्पत्ति 41:8। यो विज्ञान खगोल विज्ञान, ज्योतिष विज्ञान तथा दुष्टहरूको पनि प्रयोग गरिन्छ। आज यो समूह विद्या, तन्त्र मन्त्र, मानसिक रोग निको बनाउने र भाग्य बताउने काममा प्रयोग गरिन्छ। 5 नम्बर जादु टुना। यसमा नजानिएका सूत्रहरू हुन्छन्। ज्योतिष विज्ञान, रसायन विज्ञानको समीक्षण लगायत यशायाह 47:9-13 अनि यसलाई प्रेरित 19:18-19 पनि अङ्कित गरिएको छ, जहाँ सबै सामानहरू जलाइएको थियो। 6 नम्बर बोक्सी विद्या। यो दुष्ट आत्माहरूसँग जानी जानी राखिएको सम्बन्ध अथवा लेनदेन हो। गलाती 5:20 यसलाई रद्द गरिएको छ। मूलभूत रूपमा यो दियाबलसको पूजक हो र यसलाई विरोधको रूपमा हेरिन्छ। पहिलो शमूएल 15:23। अहिले हामीले जति पनि कुराहरू हेरौँ, यो विषय सम्बन्धी अझ बढी विस्तृत रूपमा हामीलाई जान्ने इच्छा छ भने चाहिँ कस्टोसद्वारा लेखित पुस्तक विटन क्राइस्ट एन्ड सेटन त्यो पढ्नुहोला। उहाँ चाहिँ यस विषयको विशेषज्ञ पनि हुनुहुन्छ। र अन्त्यमा यही कुरा भन्न चाहन्छु कि चारवटा जाँचहरूले दियाबलसहरूको बन्धन वा प्रभावलाई चिन्न सहयोग पुर्याउँदछ। दुष्ट आत्माहरूसँग सम्बन्ध राख्नेहरू जहिले अन्धकारमा काम गर्छन्। 2 नम्बर, हाम्रो आत्माले शैतानलाई एउटा दुष्ट व्यक्तित्व हो भनी इन्कार गर्छ। तेस्रो, तिनीहरूले येशू ख्रीष्ट शारीरिक रूपमा आउनु भएको छ भन्ने कुरा इन्कार गर्छन्। पहिलो यूहन्ना 4 अध्यायको 3। दुष्ट आत्माहरूलाई खेदी भगाउने काममा सहायता पुर्याउनका लागि केही सम्झाउहरू। पहिलो, प्रभु येशू ख्रीष्टको नाउँमा शैतानको प्रतिकार गर्नुहोस्। मुक्तिदाताको पूर्ण पद नाउँ आदि प्रयोग गर्नु सबैभन्दा श्रेष्ठ हुन जान्छ। दोस्रो, विश्वासको प्रार्थना गर्नुहोस्। तपाईसँग प्रार्थना गर्न सकेसम्म धेरैभन्दा धेरै मानिसहरू भेला गर्नुहोस्। अत्याधिक जरुरी स्थितिमा बाहेक अरू समयमा एक्लै काम नगर्नुहोस्। दुष्ट आत्मा ढिट भएर रहे उपवास बस्नुहोस् प्रिय मित्र, मर्कुस 9 अध्यायको 29, किनभने प्रार्थना र उपवास बाहेक दुष्ट आत्मा निस्कन सक्दैन। चौथो, ख्रीष्टको रगत सम्बन्धी सकेसम्म कुराकानी गर्नुहोस्, गीतहरू गाउनुहोस्। पाँचौं, ख्रीष्टले शैतानका सारा शक्तिहरूमाथि विजय प्राप्त गर्नुभयो भन्ने पदहरू देखाउन उल्लेख गर्नुहोस् र पढ्नुहोस्, अनि तपाईँले शैतानबाट विजय प्राप्त गर्नुहुनेछ। तपाईँको जीवन जस्तो भए तापनि तपाईँ प्रभु येशू ख्रीष्टमा सुरक्षित हुनुहुन्छ। प्रभुमा तपाईँले विश्वास साथ अगाडि बढ्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, अध्ययन गर्नुहोस्, प्रार्थनामय जीवन जिउनुहोस्, पवित्र आत्माको भरपुरी र अगुवाईमा हिँड्ने गर्नुहोस्। प्रभुले तपाईँलाई हरेक कुरामा उहाँको सहायता, सुरक्षा प्रदान गर्नुहुन्छ। प्रभुले यो वचनद्वारा तपाईँलाई आशिष दिनुभएको होस्।